नमस्कार, नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले एउटा फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज हामीले पत्रकार रवि लामिछानेको पक्राउ परेको विषयलाई समावेश गर्दैछौँ। दर्शकबिन, पत्रकार रवि लामिछाने पक्राउ परेका छन्। प्रहरीले बिहिबार न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने र युवराज कणेललाई पक्राउ गरेको हो। उनीहरूलाई न्युज 24 को कार्यालयबाटै पक्राउ गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले बिहिबार साँझ उनीहरूलाई पक्राउ गरेको प्रहरीको उच्च स्रोतले बताएको छ। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। केही दिनअघि चितवनमा आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीको मृत्युको विषयमा अनुसन्धान गर्न प्रहरीले लामिछाने र कणेललाई पक्राउ गरेको हो। पत्रकार रविले यसअघि नै आफूलाई पक्राउ गर्न भनी सामाजिक सञ्जालमा तथा फेसबुक लाइभ मार्फत बताउँदै आएका थिए। उनले आफूलाई पक्राउ गरी अनुसन्धान गरियोस्, हदैसम्मको सजायसम्म भोग्न तयार छु भन्दै आएका थिए। उनले यसअघि पनि एउटा स्ट्याटस छाडेका थिए। उनको स्ट्याटसमा यस्तो लेखिएको छ, अब सुनौ उनको स्ट्याटस। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठुलो भ्रम परेछ। उनले थप जानकारी केही समयमा गराउनेछु भनेका थिए, तर उनको थप जानकारी भने अहिलेसम्म आएको छैन, तर उनी पक्राउ परिसकेका छन्। उनले यसअघि पनि यस्ता स्ट्याटस लेखेका थिए भने भिडियोहरू मार्फत पनि आफूलाई भन्दै आएका थिए कि म गलत छु भने म सजाय भोग्न तयार छु, तर म माथि अनुसन्धान होस् र हदैसम्मको सजाय भोग्न म तयार छु। उनले स्ट्याटसमा मात्र होइन, भिडियो मार्फत पनि यस्तो कुरा बताउँदै आएका थिए। उनले विभिन्न लाइभहरू लिएर आफू गलत भए सजाय भोग्न तयार भएको समेत बताएका थिए। पत्रकार रवि लामिछानेले साँच्चै नै आत्महत्या गर्नका लागि पुडासैनीलाई दुरुत्साहन गरेकै हुन् त? यदि गरेका हुन् या होइनन्, यो विषय भने प्रहरीको जिम्मामा पुगेको छ। तपाईहरुलाई के लाग्छ? आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो भिडियो सेयर अनि हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी यस विषयलाई पुनः पनि प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। हवस् त, यो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र अर्को कुरा के आइरहेको रहेछ अहिले भने एउटा भिडियो अथवा अडियो रेकर्डिङ छ, त्यहाँ चाहिँ शालिग्राम पुडासैनीलाई हामीले गर्दाखेरि आत्महत्या गर्नु परेको मैले अथवा मेरा प्रोड्युसर दीपक बोहराको पनि नाम मैले कता कता देखेको थिएँ। यद्यपि प्रहरीले यस्ता किसिमका कुनै पनि अनर्गल कुरामा अहिले नलाग्नु होला, यो अनुसन्धानको पाटो हो, अनुसन्धान आएपछि मात्र भन्नुहोला भनेर विज्ञप्ति नै निकालिसकेको छ। त्यो विज्ञप्ति हेर्ने फुर्सद कसैले निकाल्नु भएको छैन होला एउटा कुरा। र मैले बारम्बार प्रहरीलाई भनेको छु, यदि त्यस्तो छ भने मलाई बोलाउनु होला, मलाई बुझ्नु होला, मबाट अथवा हाम्रो टिमका कोही पनि मानिसबाट कुनै पनि किसिमको कमजोरी भएको छ भने कानुनी दायरामा आउनुपर्छ भन्नुहोला। तर म स्पष्ट पार्न चाहन्छु, करिब 2 महिना अगाडि शालिग्राम पुडासैनीजी हामीबाट बिदा लिएर जानुभयो। माउन्टेन टेलिभिजनमा मार्केटिङ अथवा कार्यक्रमको लागि राम्रो अफर आएको हुनाले दाइ जान दिनु होला भन्नुभयो। केही बेर अगाडिसम्म उहाँलाई मैले तपाईँ यति राम्रो काम गर्ने साथी नजानुहोस्, सँगै बसौँ, के गरिन्छ कसो गरिन्छ सँगै गरौँला भने, होइन मेरो राम्रो अवसर आएको छ दाइ म जान्छु भन्नुभयो र उहाँले आँखाभरि आँसु पार्नुभयो र मैले भने हुन्छ आफ्नो प्रगति गर्नु, जानु, समयमा सँगै रहौँला, केही त्यस्ता इस्युजहरू भयो भने सँगै काम गरौँला भने। त्यसभन्दा पछाडि बिदा भइसकेपछि न मेरो उहाँसँग एकपटक कुराकानी भएको छ, न कुनै कन्भर्सेसन छ, न कुनै म्यासेज गरेको छु, न केही भनेको छु। मैले अन्य टिमका सहकर्मी साथीहरूका बारेमा पनि मैले बुझेको छु, न उहाँ यस किसिमको कुनै पनि कुरा छैन। यो परिवार दुःखमा छ, पीडामा छ। यो पीडामा भएका बेलामा म केही जानकारीहरू छन् त्यसलाई हाल्न त म चाहन्न थिएँ, तर म बाध्य भएको छु। जसरी चरित्र हत्या गर्ने कोसिस गरिएको छ त्यसका लागि म बाध्य भएको छु। प्रहरीले अनुसन्धान गरोस्, यदि प्रहरीलाई आवश्यक पर्छ भने म कुनै पनि मिनट चितवन जानुपर्छ कि प्रहरी कार्यालय जानुपर्छ कि कहाँ जानुपर्छ, आफ्नो टिमसहित जसलाई शङ्का गरिएको छ सहित जानको लागि तयार भएर बसेको छु। म आज बिहानदेखि अहिलेसम्म लगभग 15 पटकभन्दा बढी प्रहरीहरूसँग सम्पर्कमा छु र त्यो सम्पर्कमा उहाँहरूले हामी आवश्यक भए भन्छौँ, त्यस्तो केही पनि होइन, हामीलाई केही अडियो भिजुअलहरू आएको छन्, हामीले अहिले त्यसलाई डिस्क्लोज गर्न मिल्दैन भनिएको छ। यद्यपि कसैले सुन्नुभएको रहेछ र शालिकजीले चाहिँ मलाई यस्तो गर्न खोजियो, मलाई काम धेरै गराइयो अथवा करोडौँ कमाएर मलाई थोरै पैसा दियो भन्ने कुराहरू भन्नुभयो भन्ने आयो, पुष्ट छैन, तैपनि म त्यसलाई पनि जवाफ दिउँ। आजसम्म यो कार्यक्रम धेरै जस्तो अधिकांश 99.9% मानिसहरू जो आफू ठगिएको, लुटिएको, गरिबीमा परेको, हेपाइमा परेको मानिसहरू आउँछन्, त्यस्ता गरिब असहाय मानिसहरूलाई आवश्यक पर्दा हामीले आफ्नो खल्तीबाट धेरै पटक पैसाहरू दिएका छौँ, हामीले आफूले सहयोग गरेका छौँ। कुनै पनि विषयमा पैसाको चलखेल अथवा कुनै पनि चिज आजसम्म नगरेको छु, नगर्नेछु। कुनै दिन यदि त्यस्तो सोच आयो भने म यो क्षेत्रबाट सदाका लागि बिदा हुनेछु। म यसलाई मेरो मुखले भनेको कुरालाई विश्वास गर्न भन्दिनँ। सम्पूर्ण चिज प्रहरीले अथवा प्रशासनले चेक गर्न सक्छ। यदि पैसा लिने अथवा घुस खाने अथवा पैसा कमाउने मानिसलाई जाँचबुझ गर्ने क्रम सुरु मैबाट हुने रहेछ भने मैले बारम्बार भनेको छु, सञ्चारकर्मीहरू सबभन्दा पहिला मबाट सुरु होस्, म कहाँ जानुपर्छ, के दिनुपर्छ, सधैँ तयार छु। त्यस कारणले मैले भनेको कुरालाई विश्वास गर्नुभन्दा पनि सबै हेर्न सक्छ। राज्यको जुनैसुकै निकायलाई जहिले पनि म तयार छु। कसैले उहाँलाई भनेको कुराले उहाँले लागेर भन्नुभयो अथवा उहाँले नभनेको कुरा आयो, त्यो म भन्न सक्दिनँ। र अर्को कुरा, मलाई टर्चर भयो, यो भयो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। हामीलाई जानकारी आएको छ, प्रहरीले छानबिन गरोस्, गर्दैन भने भोलिको कार्यक्रममा म देखाउन बाध्य हुनेछु। पीडामा भएको परिवारलाई धेरै पीडा हुन सक्ला, त्यस कारणले। तर यसरी लान्छना, यसरी हिलो छ्याप्ने काम भएको हुनाले बारम्बार हामीमाथि आक्रमण भएका जिउँदा मानिसहरूबाट प्रयोग त भयो भयो, मृत्यु भएर यतिखेर धुवामा उडिरहेको मानिसको पनि प्रयोग भएको देखेर असाध्यै चित्त दुखेको छ। तर नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै, हुन त नखाएको विक्स पनि खुवाए चाहिँ लगाइदिने चलन छ, हामी डगमगाएका छैनौँ। प्रमाणित होस्, कुनै पनि सजाय भोग्नका लागि म तयार छु। एक मिनटमा जहाँ भन्यो त्यहीँ जानको लागि म तयार छु। तर हामीलाई जानकारी के आएको छ भने एक कुनै व्यक्तिसँग उहाँले बारम्बार मसँग भिडियो फोटोहरू पनि प्राप्त भएको छ, कसैले हामीलाई पठाइदिनु भएको छ जानकारी, प्रहरीलाई त्यो जानकारी छ छैन थाहा छैन। मैले प्रहरीलाई जानकारी छ भन्दा उहाँले मलाई व्यवस्था गरिरहनु भएको छ। अहिलेसम्म प्रहरीले हामीलाई सोधेको छैन, अनर्गल प्रचारहरू भइरहेको छ, एउटा विज्ञप्ति निकालेको छ, गरेको छैन। म आज बोलेको कुरा भोलि प्रमाणित गर्नुपर्छ, त्यस कारणले बोलेको कुरा याद गर्नुहोला। कसैले उहाँलाई, कसैसँग उहाँको केही व्यवहार भनौँ अथवा सङ्गतको कुराहरू यहाँ छन्, म परिवारलाई चोट नपरोस् भनेर मैले लुकाउन कोसिस गर्दा गर्दा पनि म बाध्य भएको छु। तर त्यसका कारणहरू अरू होलान्, म सबै कुरा स्पष्ट नगरौँला र आवश्यक परे स्पष्ट गर्न म तयार छु प्रशासनलाई मद्दत गर्नको निमित्त। उहाँको एउटा कमजोरीलाई लिएर, शालिग्रामजीको एउटा व्यक्तिगत जीवनमा भएको कमजोरीलाई लिएर कसैले, मैले रवि दाईसँग पनि कुरा गरेको छु, दीपक दाईसँग पनि कुराकानी गरेको छु, अब तिम्रो विषय सिधा कुरा जनतासँग कार्यक्रममा देखाउनलाई उहाँहरूले हुन्छ भन्नुभएको छ, तयार हुनुभएको छ। त्यस कारणले अब तिम्रो बेइज्जत हुन्छ, तिमीमाथि एउटा ठुलो मुद्दा, बलात्कारको मुद्दा लगाउँछौँ, त्यसपछि तिम्रो बेइज्जत हुन्छ, तिमीलाई तिम्रो विषयमा सिधा कुरा जनतासँग कार्यक्रमले देखाइदिने कुरा मलाई भन्नुभएको छ भनेर कसैले उहाँलाई भनेको रहेछ र त्यो भन्ने मानिस हाम्रो सम्पर्कमा आजसम्म आयो, मलाई थाहा छैन, मैले चिनेको छैन। शालिकजीसँग मैले आफ्नो रिपोर्टिङका बाहेक कहिले कुनै कुरा गरेको छैन। मेरो कल डिटेल, मेरो अन्य म्यासेजको डिटेल, मेरो सबै डिटेल जहिले पनि चेक गर्न सकिन्छ, म उपलब्ध गराइदिन्छु। म कहाँ गएर उपलब्ध गराइदिनुपर्छ तयार छु। शालिकजीले भन्नुभयो कि भएन मलाई लाग्दैन यति शालिकजीले त्यस्तो भन्नुभयो, तर उहाँलाई भन्न विवश पारिएको रहे हुन सक्ने कुरा मैले अनुमान गरेको छु। उहाँले भन्नुभयो पनि हुनसक्दछ, किनभने हामीलाई क्रस भेरिफाई गरेर एकपटक यस्तो कुरा आएको रहेछ दाइ अथवा यस्तो भएको रहेछ भन्नुभएको भए हुन्थ्यो, तर उहाँले त्यो भन्नु भएन र एक्कासी त्यो देखियो। त्यस कारणले उहाँलाई लागेको हुनसक्छ कि म अर्को टेलिभिजनमा गएँ, त्यस कारणले मेरो विरुद्धमा रिपोर्ट पक्कै बजाउन खोजे कि मलाई केही गर्न खोजे कि भन्ने उहाँलाई लागेको हुनसक्छ। त्यो लागेर उहाँले भन्नुभयो, तर उहाँले भनेकै रहेछ भने पनि भन्नुभएको छ छैन मलाई थाहा छैन। म यतिखेर धुवामा उडिरहेको मानिसको विरुद्ध पाप सोच्न चाहन्न, तर भन्नुभएकै रहेछ भने पनि मेरो कल डिटेल, मेरो अकाउन्ट डिटेल सबै चिज प्रहरीले जहिले पनि आजको दिनमा चेक गर्न सक्छ। म कुनै पनि मिनट तयार छु। म बारम्बार प्रहरीलाई भनिरहेको छु, कृपया चेक गर्नुहोला, बोलाउनुहोस्, भन्नुहोस् के छ। र त्यससँग सम्बन्धित अन्य पाटोहरू छन्, उहाँलाई विवश पार्ने घटनाहरूको बारेमा हामीलाई जानकारी आएको छ, जसको स्क्रिनसट मैले कार्यक्रममा राखेको छु। म प्रहरीलाई उपलब्ध गराउन तयार छु। भोलिको दिनसम्ममा प्रहरीले हामीलाई बोलाएर हाम्रो नाम आएको भए त्यो नाम लिएको के अवस्थामा लिएको र उहाँले भनेको चिजले नै त्यसलाई प्रमाणित गर्छ। यो मान्नु शालिगजीले भन्नु नै भएको रहेछ, कुनै चित्त दुखेर अथवा कसैको प्रभावमा परेर अथवा उहाँलाई लाग्यो होला, ओहो मलाई त फसाउन खोजेछन्, मलाई त डुबाउन खोजेछन्, मेरो विरुद्ध यिनीहरू लागेछन् भन्ने उहाँलाई लागेको हुनसक्छ र त्यस्तो लागेको कारणले उहाँले मलाई यसो गरे यसो गरे भनेको हुन सक्दछ कुनै कारणले। र त्यसपछि त्यही भावनाले अब यिनीहरूलाई पनि म डुबाउँछु भन्ने सोच आयो होला कुनै, अथवा म भनिहालेँ धुवामा उडेको मानिसको विरुद्ध म अहिले नै पाप सोच्न चाहन्न, यो मेरो अनुमान मात्र हो। यदि त्यस्तो उहाँले सोच्नु भएको रहेछ र त्यही सोचले उहाँलाई यो भन्न विवश पारेको रहेछ भने पनि त्यसको क्रस भेरिफिकेसन होस्।